हेलो एभ्रिवान, आज चाहिँ हामी यहाँनिर गाउँमा सानो पिकनिक खेल्दैछौँ। यहाँ गाउँले पिकनिक भनौँ न। र आज पिकनिकमा चाहिँ हामीले अर्ग्यानिक खानेकुराहरू पकाउनु भएको रहेछ हाम्रो यहाँनिर दिदीभाइहरूले, दाजु दिदीहरूले। र यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि भात भइगयो, ढेँडो, कोदोको ढेँडो भइगयो, यहाँनिर के अरे तपाईँको किनेमा, त्यस्तो गरेर म चाहिँ रमाई रमाई खाँदैछु यहाँनिर। आहा हा, कस्तो मिठो! यहाँ हाम्रो सालीले पनि आहा, कस्तो मिठो, हेलो भेना भन्दैछ हो। यहाँनिर पनि मिठो गरेर लजाउँदैछ, पुरा लजाउँदैछ। अन्त यहाँ बाँड्नेहरू चाहिँ यहाँनिर सबैले बात मार्दै, आहा, कति मिठो ढेँडो, वाउ भन्दै खाँदैछ हो। कसैले चाहिँ भन्दैछ, आहा, आज त रमाई रमाई खाँदैछ, भोलि त भुँडी दुख्छ है भन्दैछ। यहाँहरूले भन्दैछ, ढेँडो त दामी बनेछ, तर यसको साइड इफेक्ट चाहिँ भोलि हुन्छ होला है, हामी चाहिँ अब अलिक अहिलेको अर्को जेनेरेसन पऱ्यौँ कि यो चाहिँ पच्दैन होला भन्दैछ। दामी रहेछ नि भेना यो त, कस्तो खाउँ खाउँ लाग्यो मलाई त। हेट, सधैँ यस्तै खानेकुरो पाए त हामी त उहिलेको मान्छेहरू जस्तो बलियो हुने थियौँ नि हो भन्दैछ भाइले हो। यो मात्रै खान्छु म त भन्दैछ फेरि हो। अन्त यहाँबाटले यहाँनिर फोटो पनि खिच्दैछ यहाँनिर। ऊ भाइ चाहिँ खुसी भएर खाँदैछ, आमाम, बहुत दिनको बाद ढेँडो पाइयो है भनेर खाँदैछ। यहाँ साहेबले पनि खाँदैछ, भाइले पनि खाँदैछ, मनिष भाइले खाँदैछ यहाँनिर मजाले हो। भाइ चाहिँ रमाई रमाई खाँदैछ, अब विदेश जानु आँटेको छ भाइ पनि हो, रमाई रमाई खाँदैछ। हाम्रो आप्पाले पनि यहाँनिर खानु आँट्नुभयो, यहाँनिर अब सुरु गर्दैछ। खै खै यता पानी ल्याऊ ल भन्दैछ आप्पाले पनि हो यहाँनिर। अब यस्तो छ आजको, हुन्छ, धन्यवाद।